Hello and welcome to another video. NEPSE चाहिँ लामो समयदेखि यो एउटा लेभलमा साइडवेज खेलिरहेको छ र अहिले पनि यसमा चाहिँ खासै त्यस्तो राम्रो खालको मुभमेन्ट चाहिँ आइसकेको छैन। अब यसलाई चाहिँ हामीले एलियट वेभ थ्योरीबाट हेर्ने हो भने लगभग यसले यो 3200 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा लामो समयको लागि एउटा करेक्सन आयो र 1800 को लेभलतिर यसले बटम लगायो। यो लेभलमा यसले बटम लगाइसकेपछि त्यसपछि यसले first, second, third, fourth, fifth गरेर इनिसियल यहाँ 5 वेभको चाहिँ मुभ चाहिँ फर्म गरेको थियो। र यो इनिसियल 5 वेभको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर डाउन आयो र यसले हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो। र अहिले चाहिँ नेप्से हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यो लेभलमा यसले माइनर डिग्री फर्स्ट र माइनर डिग्री सेकेन्ड कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर एकदमै इम्पल्सिभ गएर माइनर डिग्री थर्ड वेभ पनि यसले कम्प्लिट गर्यो। र अहिले जुन यो एउटा करेक्सन आइरहेको छ, यो करेक्सन भनेको चाहिँ माइनर डिग्रीको फोर्थ वेभको चाहिँ करेक्सन हुनसक्छ। जेनरली फोर्थ वेभमा करेक्सन आउँदाखेरि चाहिँ साइडवेज टाइपले चाहिँ करेक्सन आउने गर्छ र फोर्थ वेभ चाहिँ कम्प्लिट हुन अलिकति लामो समय पनि लाग्छ। र यहाँनिर फोर्थ वेभमा चाहिँ हामीले एलियट वेभको ट्रायङ्गल चाहिँ फर्मेसन भएको देख्न सक्छौँ। अब यो जुन ट्रायङ्गल छ यसको हामीले यहाँनिर स्ट्रक्चर हेर्ने हो भने यो ट्रायङ्गलको स्ट्रक्चर चाहिँ त्यति राम्रो खालको छैन। यसले यहाँनिर अलरेडी जुन यो ट्रायङ्गलको ट्रेन्ड लाइन छ यो चाहिँ ब्रेक गरेको हामीले देख्न सक्छौँ। तर पनि यो वाला सिनेरियोलाई चाहिँ यसले टोटल्ली इन्भ्यालिडेट गरेको छैन। अब यहाँ हामीले हेर्ने हो भने लगभग यसले यो 3050 को लेभलमा माइनर डिग्रीको यसले थर्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर ट्रायङ्गल फर्मेसन भयो र ट्रायङ्गल फर्मेसन हुँदाखेरि एबिसी गरेर यो ए वेभको लागि डाउन आयो, त्यसपछि एबिसी गरेर बी वेभको लागि गयो, एबिसी गरेर सी वेभको लागि डाउन आयो र फेरि यो एबिसी गरेर डी वेभको लागि गयो र अहिले चाहिँ यो जुन एउटा फाइनल वेभ हुन्छ यो ई वेभको लागि डाउन हुँदैछ र यहाँ पनि यो एबिसी गरेर चाहिँ ई वेभको लागि चाहिँ डाउन आइरहेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। अब यो वाला सिनेरियो टोटल्ली इन्भ्यालिडेट हुनको लागि चाहिँ जुन यो यसको एकदमै स्मलर डिग्रीको सी वेभ छ लगभग यो 2578 को लेभल, यसले आउने दिनमा चाहिँ यो 2578 को लेभललाई चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ यो वाला सिनेरियो चाहिँ टोटल्ली इन्भ्यालिडेट भयो भनेर हामीहरूले मान्न सक्छौँ। र अहिले पनि यो वाला सिनेरियो चाहिँ इन्भ्यालिडेट भइसकेको छैन। अहिले पनि यो वाला सिनेरियो अनुसार यसले यहाँ एबिसिडिई गरेर यसरी ट्रायङ्गल नै फर्मेसन गरिरहेको हुनसक्छ। र यसको यो ई वेभ कम्प्लिट भइसकेपछि त्यसपछि यसको यो स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट हुन्छ र स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट भइसकेपछि फेरि यो चाहिँ first, second, third, fourth, fifth गरेर 5 वेभमा बढेर चाहिँ यो जुन यो माइनर डिग्रीको फिफ्थ वेभ छ यसको लागि जान सक्छ। र यो माइनर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको 3200 देखि 3400 को लेभलतिर छ। यो लेभलमा यसले माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यसको यो हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र अब हामीले यहाँनिर हेर्ने हो भने सर्ट टर्मको लागि सर्ट टर्ममा चाहिँ अहिले पनि यो एकदमै धेरै नै साइडवेज छ। अब आउने दिनमा चाहिँ यसले यो लेभलबाट फेरि बढेर जुन यो यसले ट्रेन्ड लाइनलाई तल ब्रेक गरेको थियो यसको भित्र फेरि छिर्छ भने त्यसपछि चाहिँ अलिकति हामीहरूले माथि जान लागेको चाहिँ कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र अहिले पनि यहाँनिर एकदम धेरै साइडवेज खेलिरहेको छ। यो लेभलमा चाहिँ डोजी क्यान्डलहरू चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। र अब आउने दिनमा चाहिँ यसले यो लेभलबाट छिट्टै मुभ लिन्छ भने मात्र यो वाला सिनेरियो चाहिँ भ्यालिडेट हुन्छ। र यदि यो वाला सिनेरियो इन्भ्यालिडेट भयो भने चाहिँ अहिले चाहिँ हामीले यसलाई एबिसिडिई गरेर ट्रायङ्गल फर्मेसन अनुसार हेरिरहेको छौँ भने यही वाला सिनेरियो चाहिँ त्यसपछि अल्टरनेटिभ सिनेरियोमा जान सक्छ। जस्तो कि यो चाहिँ एबिसिडिई वाला यो ट्रायङ्गल नभएर यो चाहिँ डब्लुएक्सवाई गरेर एउटा कम्प्लेक्स टाइपको चाहिँ करेक्टिभ स्ट्रक्चर पनि हुनसक्छ। तर अहिले नै हामीहरू यो अल्टरनेटिभ सिनेरियो हेर्ने भन्दा पनि यो वाला सिनेरियो हेर्दाखेरि राम्रो हुन्छ, किनकि यो वाला सिनेरियो टोटल्ली इन्भ्यालिडेट भइसकेको छैन र आउने समयमा यो सिनेरियो अनुसार जाने चान्स अहिले पनि छ। र अहिले यो डाउन ट्रेन्ड आउँदाखेरि यसको हामीले भोल्युम हेर्ने हो भने त्यस्तो यहाँनिर ठुलो खालको भोल्युममा चाहिँ डाउन आएको जस्तो हामीले देख्न सक्दैनौँ। यहाँनिर डाउन आउँदाखेरि भोल्युम त्यस्तो एकदमै ठुलो खालको पनि आएको छैन। त्यसैले यो लेभलबाट अझै पनि फर्किने यसको चान्स छ र यो लेभलबाट फर्किन्छ भने चाहिँ त्यसपछि हामीहरूले फेरि यो माथिल्लो टार्गेटको लागि हेर्न सक्छौँ।
र तपाईहरुले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईहरु हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।